नमस्कार। नेपाल मुक्तक प्रतिष्ठानका संस्थापक सदस्य श्री विष्णुबहादुर सिंहको मुक्तक सङ्ग्रह काठमाडौंकी क्लियोपेट्रा नामक मुक्तक सङ्ग्रह आज एक समारोहको बीच विमोचन भएको छ। तीनकुने स्थित एक होटलमा विमोचन भएको उक्त कार्यक्रमको प्रमुख झलकहरू मात्र न्युज अभियान.कमको भिडियो इभेन्टमा।
नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष वरिष्ठ मुक्तकार श्रद्धेय रामकाजी कोनेज्यूलाई हार्दिक आग्रह गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ गीतकार, यसै गरी नेपाल मुक्तक प्रतिष्ठानका सलाहकार हाम्रा अग्रज श्रद्धेय रत्नशम्सेर थापाज्यूलाई हार्दिक आग्रह गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त नेपाल मुक्तक प्रतिष्ठानका सलाहकार एवं प्रसिद्ध साहित्यकार ज्ञानुवाकर पौडेलज्यूलाई हार्दिक आग्रह गर्दछु। काठमाडौँको क्लियोपेट्राको प्रेमी भन्न चाहे यति बेला एउटा सुन्दरताको खानी क्लियोपेट्राको एउटा आफ्नै किसिमको इतिहास छ। क्लियोपेट्राको प्रेमी भन्न चाहन्छु। श्रद्धेय यस पुस्तकका कृतिकार विष्णुबहादुर सिंहज्यूलाई मञ्चमा आसन ग्रहण गर्नको निमित्त हार्दिक आग्रह गर्दछु। यसै गरी नेपाल मुक्तक प्रतिष्ठानका साहित्यकार रत्नशम्सेर थापाले आजको कार्यक्रमको उद्घाटन गर्नुहुन्छ।
र यो पछिल्लो चरणमा आज विष्णुबहादुर सिंहज्यूको यो कृति आइपुगेको छ। प्रतिष्ठानको प्रकाशन विभिन्न चार शीर्षकमा राखिएको यो कृतिलाई यहाँहरूलाई साक्ष्यमा राखेर आज यो प्रमोसन कार्यक्रम सम्पन्न हुँदैछ। सबैभन्दा पहिले यहाँहरूलाई नेपाल मुक्तक प्रतिष्ठानको तर्फबाट हृदयत हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम।
केवल रूप देखेर पलपल मर्नेहरूसँग, केवल रूप देखेर पलपल मर्नेहरूसँग मात्र एक स्पर्शका लागि पाउ पर्नेहरूसँग, केवल रूप देखेर पलपल मर्नेहरूसँग मात्र एक स्पर्शका लागि पाउ पर्नेहरूसँग आजैदेखि सम्बन्ध विच्छेद गरिदिएको छु मैले मेरै छाती टेकेर वैशाखको समुद्र तर्नेहरूसँग, मेरै छाती टेकेर वैशाखको समुद्र तर्नेहरूसँग। दोस्रो मुक्तक छ, गाली गरेर मात्र समाधान हुनै सक्दैन। गाली गरेर मात्र समाधान हुनै सक्दैन, भुलवश होला जहाँ जहाँ हुनै सक्दैन। गाली गरेर मात्र समाधान हुनै सक्दैन, भुलवश होला जहाँ जहाँ हुनै सक्दैन। क्लियोपेट्रा कसैकी आमा हुन् मलाई थाहा छ, क्लियोपेट्रा कसैकी आमा हुन् मलाई थाहा छ, मबाट आमाको अपमान हुनै सक्दैन, आमाको अपमान हुनै सक्दैन।
बस्नुभन्दा केही काम गर्नु राम्रो, केही पनि नगरी बस्नुभन्दा केही काम गर्नु राम्रो। दीन दुखीहरूको पीडालाई सकेसम्म हर्नु राम्रो। हे भगवान, हामीलाई यस्तो सद्बुद्धि दिइरहनु। हे भगवान, हामीलाई यस्तो सद्बुद्धि दिइरहनु। चुपचाप सहेर बाँच्नुभन्दा सत्य बोलेर मर्नु राम्रो। चुपचाप सहेर बाँच्नुभन्दा सत्य बोलेर मर्नु राम्रो।
पत्थरहरूको साम्राज्यमा म पनि एउटा शालिग हुँ। पत्थरहरूको साम्राज्यमा म पनि एउटा शालिग हुँ। प्रेम नगरको निर्वाचनमा इमान्दार बालिग हुँ। समयले केही गर्देला कि भनेर ढुक्ने बानी छैन मेरो। समयले केही गर्देला कि भनेर ढुक्ने बानी छैन मेरो। अरू समयको गुलाम होलान्, अरू समयको गुलाम होलान्, तर म समयको मालिक हुँ, तर म समयको मालिक हुँ।
एउटा देशलाई सुरुवात गरिहालौँ। कति सुत्छ यो देश, कति सुत्छ यो देश, जाग्नु पर्छ अब। कति सुत्छ यो देश, जाग्नु पर्छ अब। नेपालीको मन मस्तिष्कमा लाई छाम्नु पर्छ अब। कति सुत्छ यो सरकार, जाग्नु पर्छ अब। कति मात्र विदेशीको भर पर्दै जाने, कति मात्र विदेशीको भर पर्दै जाने, आत्मनिर्भर बनाउनलाई लाग्नुपर्छ अब। कति सुत्छ यो सरकार, जाग्नुपर्छ अब।
विश्वकृति नेपाल मुक्तक प्रतिष्ठानको ब्यानर मुनि आज विमोचन भइसकेको छ। सबभन्दा पहिला म मुक्तकार आदरणीय दाजु विष्णुबहादुर सिंहज्यूलाई मुक्तकिलो बधाई दिन्छु। मुक्तकको दुनियाँमा एउटा रहरलाग्दो मुक्तक कृति काठमाडौंकी क्लियोपेट्रा थपिएको छ। यो सोधखोज अनुसन्धान गर्नेहरूले क्रमशः सङ्ग्रह गर्दै जानुहुनेछ। अब म अलिकति अनौपचारिक भएर विष्णुबहादुर सिंह लेखक जस्तो स्वभावमा हुनुहुन्छ त्यस्तै स्वभावमा म बोल्न लालायित पनि छु। राजकुमारजी मुसु मुसु हाँसिराख्नु भएको छ। उहाँसितको मेरो चिनजान भनेको लगभग 2.5 दशक भइसकेको छ। यो अन्तरालमा उहाँ जस्तो लेख्नुहुन्छ स्वभावमा पनि उस्तै हार्दिक र सरिँदै हुनुहुन्छ। उमेरले आभार बोल्छु उहाँले, यो चाहिँ पोर्ट्रेट मुक्तक हो उहाँको। कसैको प्रेमको एक लात्ती मैले कहिले पाउला, कसैको प्रेमको एक लात्ती मैले कहिले पाउला, मध्याह्नमा पनि चकपन्न राति मैले कहिले पाउला, विष्णु तँलाई माया गर्छु भन्ने धेरै आए तर, विष्णु तँलाई माया गर्छु भन्ने धेरै आए तर, तिमी जस्तो असल जीवन साथी मैले कहिले पाउला, तिमी जस्तो असल साथी मैले कहिले पाउला। पाँच दुई बाउन्नको उमेरमा पनि अहिले पनि हरफ हरफमा यस्ता साथीहरूको खोजीमा हुनुहुन्छ। यस मानेमा उहाँ कति सरिँदै हुनुहुन्छ भनेर सोझै अनुमान र अड्कल काट्न सक्छौँ हामीले। र उहाँको यो युवा वयको अभिव्यक्ति सबैका लागि पक्कै पनि मननीय हुनेछ। यो पुस्तकभित्र विभिन्न खण्डका मुक्तकहरू छन्। 4 खण्डमा उहाँले 200 भन्दा बढी मुक्तकहरूलाई विभाजन गर्नुभएको छ। यति बिघ्न जालझेल किन, नेपालका नेताहरूमा यति बिघ्न जालझेल किन, 4 जात 36 वर्णबीच अरू बेमेल किन, छिमेकीहरूको भकुन्डो भएर हो कि के हो यो देश, जनता जनता लडाउने यो नौटङ्की खेल किन, जनता जनता लडाउने नौटङ्की यो खेल किन। बुझी नसक्नु यस्तो एउटा सहर हो काठमाडौँ, बुझी नसक्नु यस्तो एउटा सहर हो काठमाडौँ, लागेकै थाहा नहुने मन्द जहर हो काठमाडौँ। हो कि होइन बानियाजी? बुझी नसक्नु यस्तो एउटा सहर हो काठमाडौँ, लागेकै थाहा नहुने मन्द जहर हो काठमाडौँ। काठमाडौँमा क्लियोपेट्रा खोज्दै हिँड्ने भेटिए, काठमाडौँमा क्लियोपेट्राहरू खोज्दै हिँड्ने भेटिए, सबलाई यही टाँसिने अनौठो रहर हो काठमाडौँ, सबलाई यही काठमाडौँमा टाँसिने अनौठो रहर हो काठमाडौँ। यो क्लियोपेट्राको समीक्षात्मक मुक्तक भन्छु म।
सिलसिलामा विष्णुबहादुर सिंहको यो आज 20औं कृति तपाईँ हाम्रो हातमा आइपरेको छ भने केही दिनभित्रै उहाँको दुईटा किताबहरू लाइन लागेर बसेका छन्, प्रतीक्षा हामी गरिरहेका छौँ। त्यसले पनि आज जुन रूपमा चाहिँ नि यसरी तपाईँहरू उपस्थित भइदिनु भयो र उहाँलाई हौसला दिनुभयो, पक्कै पनि केही दिनभित्र आउने दुईटा कृतिमा पनि यहाँहरूको उपस्थिति त्यति नै आवश्यक मानिन्छ, आवश्यक।
सूत्रलाई बृहत आकारमा लेख्ने गन्दर्व जसरी विस्थापित गर्यो, कतै यो गीत, यो अहिले गजल गीत र यो मुक्तक जसरी लोकप्रिय भइरहेछ, कतै हामी कविहरू पनि विस्थापित हुने होइन भने एक किसिमको मनोवैज्ञानिक त्रास यसको पृष्ठभूमिमा रहेछ। यसो बुझ्दै जाँदाखेरि र त्यो हो जस्तो पनि लाग्यो। ल त यसरी चाहिँ एउटा जातीय निषेध नै आइरहेको थियो है, के है अलिक मस्तर भएको छ। एउटा जातीय निषेध जस्तै एउटा विधाकाले अर्को विधालाई निषेध गर्नुको अर्थ के त?
मनोवैज्ञानिक त्रास। तर बुझ्नुपर्ने के हो भने हरेक विधाको भविष्य हरेक विधासँग गाँसिएको हुन्छ। अब यहाँ त कस्तो छ भने कविता अन्तर्गतकै हाँगालाई यसरी निषेध गर्यो। युरोप अमेरिकामा त मैले बुझेको अनुसार फ्रान्समा त फोर क्याट भन्ने एउटा संस्था रहेछ। त्यसको तिनीहरूको चाहिँ एउटा मान्यता के हो भने कला, साहित्य, सङ्गीत यो अलग विधा होइन, यो सँगसँगै जानुपर्छ। किनभने यो बिना कलाको चाहिँ साहित्य पनि अगाडि बढ्न सक्दैन, साहित्य अलिक अपाङ्ग हुन्छ र बिना साहित्य कलाको अरू माध्यम पनि अगाडि बढ्न सक्दैन। तर त कहिले आफू त लभ लेटर लेखेरै जिन्दगी काट्यो, प्रेम पत्र भने के त? यो लभ र लभ लेटर भन्दा त प्रेम र प्रेम पत्र धेरै कर्णप्रिय, हामीले सुन्नमा पनि कर्णप्रिय छ। तर यो लभ र लभ लेटर भने अलिक कर्णकटु पनि लाग्यो। र मुक्तक चाहिँ यस्तो विधा हो, यो स्त्रीलिङ्गी विधा हो मुक्तक र गजल। स्त्रीलिङ्गी विधामा यो कर्णकटु शब्द चाहिँ अलिकति अप्रिय हुन्छ। यस्ता कुराले उहाँको अरू यो मुक्तकमा जति पनि मैले मुक्तक सबल पक्षलाई ओझेल पार्ने खतरा जोखिम छ। एक त लघुकथा र मुक्तक यो दुईटा विधा बडा जोखिमपूर्ण विधा हो। धेरैमा थोरैमा धेरै भन्ने कला, त्यो क्षमता, त्यो सामर्थ्य देखाउने, आफ्नो अभिव्यक्ति सिप देखाउने, एक त जोखिमपूर्ण खतरामा पनि यस्तो झिना मसिना कुरामा ध्यान नदिँदाखेरि उहाँका विरोधीहरूले पनि उहाँप्रति हत्या गर्ने, उहाँ एउटा खोप यो म्याग्निफाइड ग्लास लिएर कसरी विष्णु बहादुर सिंहलाई खेदौँ भन्ने एउटा मौका खोजेका मान्छेलाई पनि यस्ता कुराहरूले यो मुक्तकभित्रको अरू सबल पक्ष हेर्नुहोस् न, चारवटा विभाग खण्ड छुट्याएर उहाँले हरेक विषयमा मुक्तक लेख्नु उहाँको
धेरै कृतिका कुरा गरिनँ होला, मलाई लाग्छ 75% उहाँका लेखनहरू मैले
10 बजे बढी भयो।
पढिसकेँ। अब अघि ज्ञानवाकरजीले एउटा कुरा भनेर जानुभयो। त्यो ज्ञानवाकरजीले भनेको कुरामा सामान्य एउटा कुरामा मतभेद राख्छु म। उहाँले मुक्तक विधातिर मात्रै लाग्नुहोस् भनेर एउटा सल्लाह दिनुभयो। उहाँको यस पछाडि एउटा यात्रा संस्मरण आउँदैछ, सम्झनाका झिल्काहरू भन्ने यात्रा संस्मरण सायद त्यो एक महिनाभित्रैतिर प्रकाशन हुँदैछ होला। मैले त्यो सबै पढेँ, त्यो पाण्डुलिपि पनि पढेँ मैले। यात्रा संस्मरणहरूमा पनि विष्णुबहादुर सिंह, मैले त्यो पढेर मात्रै भन्न खोजेको, किन मुक्तकतिर मात्रै लाग्नुहुन्छ, उहाँका केही विशेष विशेषताहरू मैले यात्रा संस्मरणमा पनि देखेँ, त्यो विधा पनि नछोड्नुहोस् मलाई लागेको कुरा। अर्को कुरो, कसैले कुन साहित्य हो कुन साहित्य होइन, अघि हामी अस्ति जगदीश घिमिरे प्रतिष्ठानको कार्यक्रममा ज्ञानवाकरजी म सँगै गएको थियौँ, भाउजू पनि हुनुहुन्थ्यो, भाउजूले पनि मुक्तकहरू सुनाउनु भयो राति झुनी तापेर मन्थलीमा। उहाँले त्यस बेला पनि भन्नुहुन्थ्यो केही त्रिवीका प्राध्यापकहरूले यो गजललाई, गीतलाई, मुक्तकहरूलाई साहित्य मान्दैनन् भनेर। यस्ता कुरा सुनिरहन जरुरी छैन। यता अरू।
सकभर छुट्दिनँ। पोखरासम्म पनि पुगेको छु, राहत बाँड्ने बेलामा पनि मुक्तकै कार्यक्रममा पुगेको छु। यथार्थ पनि त्यही हो। अहिले साहित्य मात्र होइन, जति छोटो छ, जति थोरै समय लगाएर धेरै कुरो उपयोग गर्ने कुरा लोकप्रिय बन्दै गएको छ। हाम्रो हात बल्लीमा भएका मोबाइलदेखि लिएर हरेक कुरा, त्यही कारणले नेपाली साहित्यमा पनि मुक्तक अत्यन्त लोकप्रिय हुँदैछ, हुँदै थियो, अहिले यसले व्यापकता लिएको छ। मुक्तक प्रतिष्ठान स्थापना भएको 2 वर्षमै मुक्तकको उचाइ नापी नसक्नुको भएको छ।
यस सभाका सभापतिज्यू, नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष आदरणीय रामकाजी कोनेज्यू, यस सभाका प्रमुख अतिथि गीतकार, वरिष्ठ गीतकार, मुक्तकार र साहित्यका मूर्ति प्रतिमूर्ति भन्छु मैले, उहाँ हाम्रो रत्न शमशेर दाई ज्ञानुवाकरज्यू, जसले चाहिँ नि गजलको लागि नेपालमा अथक पसिना बगाएर अहिले गाउँ गाउँ टोल टोलमा फैलिएको छ गजल। त्यस्तै प्राज्ञहरू हुनुहुन्छ यहाँ तीनजना, हाम्रो वियोगी बुढाथोकीजी हुनुहुन्छ, मातृका पोखरेलजी हुनुहुन्छ, विवश पोखरेलजी हुनुहुन्छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष एवं सम्पूर्ण नेपाल मुक्तक प्रतिष्ठानका महासचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मुख्य कुरा तपाईँहरू आज यस्तो माघे सङ्क्रान्तिको दिनमा पनि आफ्नो चाडबाडलाई छोडेर जसरी मैले एउटा सानो कृति प्रकाशित गरेकोमा मलाई हौसला दिन र एउटा काँधमा काँध थापेर एउटा अगाडि बढ्नको लागि जुन हौसला दिन आउनु भएको छ, त्यसको लागि पनि अतिथिवर्ग लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण वर्गहरूलाई, सम्पूर्ण चाहिँ साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो पुस्तक प्रकाशन गर्नको लागि धेरै साथीहरूको then छ। यसको लागि हाम्रो यो पुस्तकलाई सम्पादन गर्ने भाइ बादल घिमिरे र हाम्रो रमेश पौडेलजीले सम्पूर्ण यहाँको अहिलेको संयोजन गर्नुभएको र अरू सम्पूर्ण साथीहरूलाई जसले यो मुक्तकको लागि प्रकाशन गर्नको लागि अहोरात्र खटेर जुन सहयोग गर्नुभएको छ, त्यसको लागि म आफ्नो तर्फबाट हार्दिक हार्दिक नमन र धन्यवाद गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसभित्र के कस्ता मुक्तक छन् तपाईँहरूले पढेर अझ मलाई केही हौसला दिनुहोला र म उसमा चाहिँ अगाडि बढ्नको लागि म यसमा लाग्नेछु। र यति भन्दै मैले धेरै भन्दा पनि यसभित्र के छन् समालोचनाहरू अरू समालोचकजीहरूले गर्नुहुने नै छ। र मैले यति भन्दै आज समय पनि अलिकति चाहिँ ढिलो सुरु भएको हुनाले साथीहरूलाई पनि घरमा जानलाई अलिकति हतार पनि छ जस्तो लागिरहेछ। त्यसैले म दुई तिनवटा मुक्तकहरू यसबाट पढेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु र फेरि पनि यस्तो माघे सङ्क्रान्तिको दिनमा तपाईँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र तपाईँहरू जुन आइदिनु भयो र यो कार्यक्रमको शोभा बढाइदिनु भयो त्यसको लागि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब मैले आफैले छानेका धेरै जसो साथीहरूले पढिदिनु भयो, अब रिपिट गर्नु त्यति राम्रो नहोला, त्यही पनि होइन। तिम्रा लागि प्रत्येक पल रङ्गीन बनोस्, तिम्रा लागि प्रत्येक पल रङ्गीन बनोस्, यो मुटुलाई चसक्क चस्काउने सङ्गीन बनोस्, यो मुटुलाई चसक्क चस्काउने सङ्गीन बनोस्। आत्मादेखिकै हार्दिक शुभकामना छ तिमीलाई, तिम्रा सबै दिन अब जन्मदिन बनोस्, तिम्रा सबै दिन अब जन्मदिन बनोस्। अब यो ताली चाहिँ दिनुभयो राम्रै हुन्छ। फुलको थुङ्गा टिप्ने रहर जागेको बेला, फुलको थुङ्गा टिप्ने रहर जागेको बेला, चङ्गा चुडिएर बादलभित्र भागेको बेला, मेरो मन अति विचलित हुन्छ किन किन, मेरो मन अति विचलित हुन्छ किन किन, ढुङ्गाले पनि देउता बन्ने लालसा राखेको बेला, ढुङ्गाले पनि देउता बन्ने लालसा राखेको बेला, कोही मकै भुटेर जिन्दगी चलाउँछन्, कोही मकै भुटेर जिन्दगी चलाउँछन्, कोही गिट्टी कुटेर जिन्दगी चलाउँछन्। हाम्रा देशका महान नेताहरू चाहिँ, हाम्रा देशका महान नेताहरू चाहिँ दिन दहाडे रङ फेरेर जिन्दगी चलाउँछन्, दिन दहाडे रङ फेरेर जिन्दगी चलाउँछन्। जनताको अभिलाष भयो, जनताको मन जित्ने सरकार खोज्दैछु, जनताको मन जित्ने सरकार खोज्दैछु, जनताको आक्रोश अब सबै अब साँच्चै पोख्दैछु, जनताको आक्रोश अब साँच्चै पोख्दैछु। कहिले हट्ला नाकाबन्दी अब मतलब छैन, कहिले हट्ला नाकाबन्दी अब मतलब छैन, राष्ट्रियता बचाउने स्वाभिमान रोज्दैछु, राष्ट्रियता बचाउने स्वाभिमान रोज्दैछु। यति भनेर पुनः सम्पूर्ण साथीहरूलाई, अतिथिज्यूहरूलाई, सबैलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
गरेको थिएँ र उहाँलाई मैले त्यही बेलामैदेखि चिनेको हुँ। र खास सङ्गत त मेरो भएको छैन, तर उहाँका कृतिहरू बेला बेलामा पढ्दा र उहाँमा भएका यी विविध यो साहित्यका विधाहरूमा उहाँले चलाएका कलमबाट निस्केका उहाँका अभिव्यक्तिहरू धेरैले रुचाएको मैले महसुस गरेको छु। र यो मुक्तक विधा एउटा यस्तो विधा हो, यो कविताकै एउटा अभिन्न अङ्ग भए पनि त्यसको आफ्नै विशेषता छ। यो चिज, यो मुक्तक मैले पनि धेरै अगाडिदेखि लेखेँ र विशेष गरेर मलाई आफूलाई चाहिँ के लाग्थ्यो भने मेरा अग्रज बालकृष्ण समज्यू र युग कवि, त्यसको प्लस र मेरा समकालीन बासु शशीले मेरा मुक्तकहरू निकै रुचाउनुहुन्थ्यो र यही मुक्तक मेरा मुक्तकलाई गोपाल योन्जनले आजभन्दा 49 वर्ष अगाडि म दार्जिलिङ पुग्नेखेरि उसले यसलाई गीत बनाएर म गाउँछु, म यसमा दुई लाइन थपिदिनुहोस् भनेर मलाई अनुरोध गर्दाखेरि मैले मानेको थिएँ। किनभने मेरो आफ्नो एउटा सिद्धान्त के छ भने मुक्तकको आफ्नो विशेषता हुन्छ र मुक्तकमा एउटा हुनुपर्ने के भने आखिरी पङ्क्ति चाहिँ नि साह्रै नै शक्तिशाली हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। र यो मुक्तकको आफ्नै विशेषता भएको हुनाले आज यही मुक्तक सङ्ग्रहको उसमा प्रमुख अतिथि हुन पाउँदाखेरि मलाई अत्यन्त हर्ष लागेको छ। र यो तेस्रो मुक्तक सङ्ग्रह रहेछ विष्णुबहादुर सिंहजीको र यसभित्र अहिले जुन पाठ गरियो त्यो सुन्दाखेरि र यसको शीर्षकले पनि काठमाडौंकी क्लियोपाट्रा भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यसको शीर्षकले पनि त्यो मुक्तक प्रेमीहरूलाई धेरै मोहित र आनन्दित बनाउला भन्ने मैले विश्वास राखेको छु। र विष्णुबहादुर सिंहजीलाई अझ योभन्दा शक्तिशाली मुक्तक लेख्ने जाँगर र जोस चल्दै जाओस् र उहाँको कलम निरन्तर अगाडि बढ्दै जाओस्, यही शुभकामनाका साथ म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
मुक्तक अभियन्ता हाम्रा सदस्य, सक्रिय सदस्य विष्णुबहादुर सिंहजीको काठमाडौँ क्लियोप्याट्राको जुन प्रकाशनको जिम्मेवारी सहित आज यो विमोचनको सन्दर्भ पनि हामीले गर्न पायौँ। यसको लागि हामी धेरै खुसी छौँ कि हामी भित्रैका अभियन्ताबाट यस किसिमको गहिरो मुक्तक सङ्ग्रह आएको छ। म सबभन्दा पहिले यो भूमिकाको सन्दर्भमा उहाँलाई एउटा मुक्तकमै दिएको थिएँ, यसमा छापिएको पनि छ, म त्यसैबाट राख्न चाहन्छु। किनभने मैले क्लियोप्याट्रा धेरै पहिला पहिला पढेको थिएँ, पछि उहाँको यो पुस्तककै लागि चाहिँ भूमिका आइसक्यो, फेरि पढ्नु पर्यो र त्यसपछिको यो सानो हो। भन्छन् क्लियोप्याट्रा अति कामुक सुन्दरी थिइन् अरे, भन्छन् एउटी रूपसी दुई देशकी महारानी भइन् अरे। भन्छन् क्लियोप्याट्रा अति कामुक सुन्दरी थिइन् अरे, एउटी रूपसी दुई देशकी महारानी भइन् अरे। एन्टोनी र सिजरको जस्तै दिवानापन भएरै होला, एन्टोनी र सिजरको जस्तै दिवानापन भएरै होला, विष्णु सिंहले काठमाडौँमै क्लियोप्याट्रा भेटाइन् अरे। के विष्णुबहादुर सिंहजीले काठमाडौँमै क्लियोप्याट्रा भेटाइन् अरे। र यो सन्दर्भ हो उसको। र जहाँसम्म मुक्तकको छ, हामी सबै मुक्तकलाई माया गर्छौँ, यो अभियानमा लागिरहेका छौँ। र एउटा मुक्तक अभियन्ताको हैसियतले हामी किन प्रतिष्ठान खोल्नु पर्यो त धेरैचोटि आइसकेको छ, म दोहोऱ्याउन चाहन्न। तर आजको सन्दर्भ चाहिँ अझ चाहिँ एकदमै एउटा घनीभूत रूपमा जुन किसिमले मुक्तक आइरहेको छ र कता कता राम्रो पनि आइरहेको छ र केही जब बढी आउँछ केही कमी कमजोरी किसिमका पनि देखिएका छन् र त्यो प्रति हामी सचेत छौँ। र मुक्त प्रतिष्ठान मुक्तकको उन्नयनका लागि, विकासको लागि लागि परेको संस्था हो। र मुक्त प्रतिष्ठान अर्को एउटा विशेषता भनेको स्रष्टाले पनि सिर्जनाबाट सहयोग गर्न सक्छ भन्ने एउटा त्यस किसिमको मनोभाव र त्यस किसिमको भावनाबाट प्रेरित भएर हामी लागेको संस्था हो। र हामीलाई दार्चुलादेखि यो सिन्धुपाल्चोक दुख्दादेखि भूकम्प हुँदा के अरे देशले सहनु पर्दाखेरिको हरेक उसमा चाहिँ स्रष्टाहरूलाई यो उसमा अभियानमा र यो सहयोगी उसमा चाहिँ हामीले ल्याउन चाहिँ जुन एउटा अभिप्राय र जुन किसिमले हामी कोसिस गऱ्यौँ र जुन किसिमले हामी चाहिँ अघि बढिरहेको छ, यसबाट हामीलाई धेरै सन्तोष मिलेको छ। मुक्तकलाई अझ अगाडि, नेपाली साहित्यलाई अझ अगाडि बढाउनुमा चाहिँ तपाईँ दत्तचित्त रहोस्, तपाईँको यिनै शुभकामना दिन्छु। र यो काठमाडौँ की क्लियोप्याट्राको सफलताको, कृतिको सफलताको कामना पनि गर्छु।
अन्तमा जाँदा बस्दा यो अलि आदत जस्तो भन्छ, आफू पनि सानो उमेर राखिहालौँ। यो संविधानको सन्दर्भमा अहिले संविधान बनाउन नसक्दै संशोधनको कुरा आएको उसमा मलाई पनि एउटा कुरा राख्न मन लाग्यो। संशोधन उसमा संसारमै नभएको अनौठो संविधान बनाए कसो होला, संसारमै नभएको अनौठो संविधान बनाए कसो होला, मुलुकी ऐनले सुताएको कुप्रथा फेरि ब्युँजाए कसो होला, संसारमै नभएको अनौठो संविधान बनाए कसो होला, मुलुकी ऐनले सुताएको कुप्रथा फेरि ब्युँजाए कसो होला, मात्र सत्ताकै लागि मरिहत्ते गर्ने नेतालाई, मात्र सत्ताकै लागि मरिहत्ते गर्ने नेतालाई कुर्सीसँगै सती जान पाउने व्यवस्था मिलाए कसो होला, कुर्सीसँगै सती जान पाउने व्यवस्था मिलाए कसो होला। हजुर, यिनै हुन् यो मुक्तका शब्दहरू र यिनै भावना राख्दै म यहाँहरूबाट बिदा हुन्छु। र यसरी हामीलाई माया गरेर साथ दिनुभयो यो आज चाडपर्वको दिनमा र यस तपाईँहरू उहाँलाई धन्यवाद, सम्पूर्ण धेरै धेरै धन्यवाद र कार्यक्रम यहीँ विसर्जन भएको अनुरोध गर्छु। धन्यवाद।